रातको सन्नाटामा पसलभित्र चोरी, रिमझिम चोकका व्यवसायी त्रसित। बाँकेको खजुरा गाउँपालिका वार्ड नम्बर 2 रिमझिम चोक शान्त र विस्तारोन्मुख बजार। यहाँका व्यापारीहरू दिनभरिको व्यापार गरेर साँझमा पसलको सटर लगाएर घर फर्किन्छन्। तर हिजोको रात भने यो शान्त बजारका लागि भय र आशंकाले भरिएको थियो।
त्यहाँ थियो, त्यहाँबाट यहाँ लाएर आफ्नो हिसाबले जुन जुगाड लगाएछ, खन्ता सन्ता केही लाए होला। अब यसै यही खोल्ने बेलामा त्यसको यो काउन्टर पनि फुटेछ।
यो काउन्टर।
यही छ, यसो यही उम्काउने बेलामा यही फुटेछ। यो
अनि त्यो गल्लाको चाबी पनि फोरेर लगेछ यसबाट पैसा।
ल हेर्नु, यो गल्लाको चाबी।
हजुर,
यो तोडेछ, यो तालचा सब यो तालचा, यो तालचा हो यसको, यो तालचा तोडेर खतम गरेर फेरि तब यो खोलेर आफ्नो हिसाबले पैसा लिएर गएछ।
ताला चाहिँ देखाइदिनु त, भिडियो गरेर ताला पनि।
रिमझिम चोकमै रहेको सुपादेउराली सुनचाँदी पसल राति 12 बजेतिर चोरीको निशानामा पर्यो। अज्ञात चोर समूहले सटर नै उचालेर पसलभित्र प्रवेश गरे। पसलका सञ्चालक कुलप्रसाद सुनार रसाली बिहान जस्तोसुकै अन्य दिन झैँ पसल खोल्न पुगेका थिए, तर आज दृश्य फरक थियो। सटर उचालिएको, पसलभित्र अस्तव्यस्त र गल्ला खाली।
म त नेपालगञ्ज बस्छु, नेपालगञ्जबाट अप डाउन डेली चाहिँ अप डाउन गर्ने मान्छे हो होइन। अब बिहान आउँदाखेरि चाहिँ मेरो साथीभाइ अघि भने नि त अगाडिपट्टि ब्रदर्स टेलरमा चाहिँ भाइ एउटा हुनुहुन्छ, उहाँले चाहिँ फोन गर्नुभयो कि बिहानै चाहिँ 6 बजे 5 5:30 बजीतिर फोन गर्नुभयो। अब छोरालाई चाहिँ फोन गर्नु चाहिँ मैले स्विच अफ गरेर राखेको थिएँ। छोरालाई फोन गर्दाखेरि चाहिँ उहाँको उसको चाहिँ छोरालाई चाहिँ के भयो भने झिसिङ्गै भइसक्यो, अब दुकानमा चाहिँ सब चोरी भयो भन्ने भयो। अनि
बिहान 5:30 बजे थाहा पाउनुभयो तपाईँले?
हजुर, अनि चाहिँ भइसकेपछि यस्तो यस्तो भयो भने म त आफ्नो
के थियो, के भन्नुभयो उहाँले? जस्तो यो ठाउँमा त्यतिखेर बत्ती थियो कि थिएन, कति बजे घटना खास यो?
नै यहाँ चाहिँ घटना त मैले भने नि त सर, उहाँ पनि त आफ्नो घरबाट आउने मान्छे हो होइन, एलगाउँ बस्नुहुन्छ, उहाँबाट आएर नि उहाँले पनि त काम गर्ने मान्छे हो, अनि यहाँ सिलाउने गर्नुहुन्छ। अनि चाहिँ उहाँ लिएर आइसकेपछि चाहिँ उहाँले मलाई फोन गरिसकेपछि म थाहा भएर चाहिँ अनि यहाँ आएको कि। अनि चाहिँ यति बेला भयो उति बेला भयो भने मलाई त्यति थाहा भएन। यहाँको बासिन्दाहरूले भने कि आज चाहिँ बासिन्दाहरूले भन्नुभयो कि आज चाहिँ बत्ती धेरै बेर काटिएको थियो।
राति।
बत्ती नभएको बेलामा यो अब यत्तिकै उसमा पस्नु भने चाहिँ हिम्मत भएको मान्छे हो र पहिले पनि जानेको मान्छे हो। पहिला यताबाट फुटाले, अहिले यताबाट फुटालेर चाहिँ सिधै टार्गेट चाहिँ।
गल्लाबाट झन्डै 2000 रुपैयाँ लुटिएको छ। चोरहरू लकर फुटाउन तम्सेका रहेछन्, तर सम्भव भएन, भागेर गएछन्, सञ्चालक रसालीले भक्कानिँदै भने। घटनाको प्रकृति हेर्दा यो चोरी केवल नगदकै लागि होइन, सुनचाँदीका गहना लुट्ने योजना सहित गरिएको प्रयास थियो, तर मजबुत लकरको कारण ठुलो क्षति हुन पाएन। प्रहरी बिट थिएन, चुनौती बढ्दै 2079 सालतिरसम्म यो चोकमा प्रहरी बिट थियो, त्यसपछि हटाइयो। त्यसपछिका वर्षहरूमा यहाँ पसलहरूको सङ्ख्यामा उल्लेखनीय वृद्धि भयो। अहिले ब्याङ्कदेखि लिएर गहना पसल, हार्डवेयर, मोबाइल पसल जस्ता व्यावसायिक प्रतिष्ठानहरू सञ्चालनमा छन्, तर सुरक्षाको ग्यारेन्टी छैन। व्यापारीहरू चिन्तित छन्। जुन दिन लकर फुट्ने थियो त्यो दिन हाम्रो सबै गहना जाने थियो। अब हामी व्यापार गर्ने कि सुत्न नपाएर रातारात जागराम बस्ने, अर्को व्यापारीको गुनासो छ।
पहिला प्रहरीहरू बस्थे, नाइट ड्युटी पनि गर्थे 12-1 बजीसम्म। अहिले एक वर्ष जति भयो यहाँ नआएको। सिसी क्यामेरा थियो, सिसी क्यामेरा बिग्रिएछ, गाउँपालिकामा भनेको छ अरे, अब कहिलेसम्म आउँछ।
स्थानीय व्यापारीद्वारा सुरक्षाको माग, स्थानीय व्यवसायीहरूको माग स्पष्ट छ। रिमझिम चोकमा पुनः प्रहरी बिट स्थापना गरिनुपर्ने, नियमित गस्ती होस् र चोकमा सीसीटीभी निगरानी लागू गरियोस्। अहिलेको अवस्थालाई सामान्य मान्ने हो भने भोलि यसभन्दा भयावह घटना नहुने कुनै ग्यारेन्टी छैन, व्यापारीहरूको भनाइ छ।